मेरो आत्मा रोएको छ। यी यत्रा यत्रा ओहदामा बस्ने नेताहरू एउटा कोही शुद्ध देख्दिनँ। राम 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 राम, माधव नेपाल जस्ता, बाबुराम जस्ता, गृहमन्त्री जस्ता सबै भ्रष्ट देख्दाखेरि बाबु, यति ठुल्ठुलो ओहदा समातेर बसेको मान्छेहरू भ्रष्ट देख्दाखेरि राम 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 राम। कसलाई चाहिँ कसले चाहिँ सम्हाल्ने त देश? फाट्टा फुट्टा निस्किरहेछन्।
हजुर।
त्यो के साङपाङ भन्छन्, हर्क साम्पाङ, हाम्रा यहाँ बालेन्द्र शाह, रवि लामिछाने जस्ता केटाहरू निस्किया छन्, फट्टा फुट्टा यसो निस्किया छ।
हर्क साम्पाङ, बालेन्द्र शाह। हजुर हजुर।
यस्ता ठिटाहरूमा यसरी परिवर्तन आयो भने केपी ओली चतुरा, पुष्पकमल दाहाललाई महाचतुरा भन्छु म। अहिले त एउटा नेवार प्रधानमन्त्री भएको देख्नुभयो। त्यो बिचरा बाहुन बाजेर छेत्री काजीहरूले टिका लगाइदिएर एउटा दुईटा मन्त्री बन्छन्। म आफै छक्क पर्छु, के हो यस्तो? यो पशुपतिनाथको कस्तो कृपा हो? यी पशुपतिनाथले किन हामीलाई बुद्धि नदिएका? यो पशुपतिनाथको क्षेत्रमा हामी बसेका छौँ। पशुपतिनाथ भगवान हो भने हामीलाई कमसेकम त्यति बुद्धि त दिनुपर्छ। यो बुढीलाई एउटा बोरामा बाँधेर यसको घर कहाँ हो डेरा मेरो थाहा छैन तिनीहरूलाई। त्यो पुतली सडकतिरै बा कता बस्छ, त्यो पुतली सडकको चौमुहानीमा फ्याँकिदिनु त्यो बोराको डल्ला भने गृह लावती।
गृहमन्त्री को हुनुहुन्थ्यो? पद्मसुन्दर लावती।
म त घुसको कुरो सुनेर त छक्क पर्छु। राम राम राम, कसरी देश बन्छ? यदि मैले भनेको नागरिकले मान्छ भने यी दलीय नेताहरूलाई चाहिँ एउटालाई नि भोट दिनु भएन। अहिलेको समाजमा कुनै माया दया छ र बाबु? जसको पैसा त्यही सबैको।
सबै थोक।
5 दिन बाँकी थियो बिहा गर्नु, आएर ससुरा चाहिँले 7 लाख माग्यो।
दाइजो।
अनि मैले भने घर चाहिँ घर नचाहिने हो भने हामी 7 लाख त होइनौँ, 10 लाख दिन्छौँ भने मैले। घर पनि चाहिने, त्यति पैसा पनि चाहिने। मैले भने ला तँलाई भनेर नापेर ल गेट आउट भने। अहिले त लथालिङ्ग भत्ताभुङ्ग यो भ्रष्टाचारले त बाबु म त छक्क परेको छु।
हो।
यस्ता नेताहरूको हातमा देश पो रहेछ भने जस्तो लागेको छ। उकालो चढेर माथि जाँदा त अलिक बिहानको टाइम थियो, तिर्खा लाग्यो। ए नानी पानी खानु दिनुहोस् न भन्दा भोट माग्न आएकी होली, आफै पानी ल्याउनु पानी झार्नु अनि खानु बनी बा। सुशील कोइराला प्रधानमन्त्री, तपाईँहरू त खालि प्रधानमन्त्री बन्ने त हो नि, तपाईँको गाउँमा पानी झार्ने चाहिँ म हुँ भन्यो भने हे हाँस्थ्यो बिचरा।